nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका महासचिव झलनाथ खनालले दक्षिण एसियाली क्षेत्र व्यापक रूपमा स्रोत साधनमा धनी भए पनि साम्राज्यवादी र उपनिवेशिक शोषणका कारण यो क्षेत्र विश्वमा गरिबीको केन्द्र बनेको आरोप लगाउनु भएको छ। अखिल नेपाल किसान महासंघद्वारा काठमाडौँमा आयोजित दक्षिण एसियाली महिला किसानहरूको क्षेत्रीय सम्मेलनको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो।
दक्षिण एसिया लामो समयदेखि यति महत्त्वपूर्ण साधन स्रोत र सम्पदाले युक्त भए पनि खास गरी साम्राज्यवादी र उपनिवेशवादी शोषण र उत्पीडनले गर्दा यो संसारको धेरै नै पिछडिएको क्षेत्र बन्न पुगेको छ।
विकसित देशहरूले आफ्ना किसानहरूलाई ठूलो मात्रामा अनुदान दिएर तेस्रो विश्वका देशहरूको कृषि क्षेत्रमा डामाडोलको अवस्था सिर्जना गरेको बताउँदै त्यसको अन्त्य गर्नका लागि यस क्षेत्रका किसानहरू संगठित भएर अगाडि बढ्न सुझाव दिनुभयो। वर्तमान सरकारको एक प्रमुख सत्ता साझेदार दलका नेता समेत रहनुभएका खनालले नेपालमा भने विगतमा कृषकलाई दिँदै आएको अनुदान जारी राख्ने जानकारी दिनुभयो।
जति जति विकसित मुलुकहरू छन् ती विकसित मुलुकहरू प्रत्येकले सब्सिडी व्यापक रूपले दिएका छन्। उनीहरूले आफ्नो कृषिलाई संरक्षण गरेका छन्। तर तेस्रो विश्वका क्षेत्रमा रहेका जो कृषि छ त्यो कृषिलाई डामाडोल पार्ने खालका कामहरू गरिराखिएको छ। शान्तिपूर्ण क्रान्ति पछाडि अब नेपाली समाज हाम्रो देशमा कृषकहरूलाई पनि कृषि क्षेत्रमा दिएको जुन सब्सिडी हो त्यो सब्सिडीलाई दृढतापूर्वक कायम राख्नुपर्छ। जबसम्म विकसित मुलुकहरूले सम्पूर्ण रूपले आफ्नो सब्सिडी समाप्त पार्दैनन् त्यस बेलासम्म कुनै पनि तेस्रो विश्वका मुलुकहरूले अब यो गर्न हुँदैन भनेर नेपाल क्यान्सल गर्न सक्दैन। यसकारणले नेपाली जनता र सम्पूर्ण दक्षिण एसियाली जनताहरू एकताबद्ध भएर यो किसानमाथि भइरहेका जुन अन्यायहरू छन् त्यो अन्यायका विरुद्ध हामीले दृढतापूर्वक आवाज उठाउन सक्नुपर्छ।
उहाँले नेपालमा हालै भएको राजनैतिक तथा सामाजिक परिवर्तनको स्थायित्वका लागि आवश्यक आर्थिक विकासका लागि क्रान्तिकारी भूमि सुधारको आवश्यकतामा जोड दिनुभयो। कार्यक्रममा भुटान, भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्काका महिला किसान प्रतिनिधिहरूले आफ्नो देशका किसान गतिविधिका बारेमा जानकारी गराएका थिए। 2 दिनसम्म चल्ने सम्मेलनमा यस क्षेत्रका महिला किसानहरूको सशक्तिकरणका लागि साझा अवधारणा तयार गर्ने आयोजकले जानकारी दिएका छन्। दक्षिण एसियाली महिला किसान सम्मेलन सुरु भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.